अझ एउटा कुरा के भन्न आएको भने नि, एउटा बहिनीले मलाई हिजो बेलुका राति 9, मैले हेर्दा चाहिँ 9 बजे 9:30 बजेको थियो, मेसेज गर्नुभएको रहेछ क्या। अब मेसेज यति लामो थियो भन्नुहुन्छ भने उहाँको पीडा यति धेरै रहेछ। हुन त दुःख पीडा नहुने त यो संसारमा को नै होला र होइन, तीमाथि विशेष हामी नेपाली सुखभन्दा धेरै दुःखै छ। अनि लेख्नुभएको थियो उहाँले, दिदी मेरो बुढा विदेशमा हुनुहुन्छ, मेरो नाम पनि नभनिदिनु, ठाउँ पनि नभनिदिनु, किनभने मलाई गाह्रो हुन्छ होइन। अनि उहाँले चाहिँ गिफ्ट दिएरै टिकटकमा पैसा पठाउनु पनि हुँदैन, छोराछोरी पढ्न पाएनन् राम्रो स्कुल, त्यही बुढाको आशमा बसेको छु, मैले केही गर्दा सकिनँ मेरो बुढोलाई होइन। अनि नेपाल पनि नआउनु भएको धेरै वर्ष भइसक्यो, केही त भन्दिनँ दिदी, यो गिफ्ट लिने दिनेहरूलाई केही भन्दिनँ न भनेर भन्नुभएको छ क्या। अब यो विषयमा मैले बोल्नुहुन्छ हुँदैन मलाई थाहा छैन, हुन त आफ्नो चित्त नबुझेको कुरा बोल्न त पाइन्छ होला होइन, व्यक्ति तोकेर म भन्दिनँ, तर कति धेरै हुनुहुन्छ नि त। अब यो लाइभभित्र चाहिँ म त्यति धेरै छिरेको छैन, मलाई त्यति धेरै थाहा छैन, त्यो गिफ्टहरूको बारेमा पनि मलाई थाहा छैन, यो के के भन्नुहुन्छ होइन, म त्यति बस्दिनँ, यो मैले नजानेको कुरा हो। तर उहाँको भनाइ चाहिँ के भने गिफ्ट दिएर सक्नुभयो भनेको मतलब त अब त्यही त होला नि होइन, अब बुझ्नेले त बुझ्नुहुन्छ होला होइन। अनि लिने दिने, यो दिनेको मात्रै पनि गल्ती होइन, यो लिनेको मात्रै पनि गल्ती होइन, यो दुवैजना तराजुमा राख्दा बराबर हुन्छ होइन। लिनेले दिनेले दियो, लिनेले लियो क्या होइन। मैले के जबरजस्ती खोज्न आएको थिएँ र माग्न आएको थिएँ र भन्ने कुरा आउँछ। अब टिकटक लाइभमा किन बस्ने त भन्दा कहिलेकाहीँ साथीभाइसँग गफ गर्नको लागि बसिन्छ होइन। एक पाटो त्यस्तो पनि हुनुहुन्छ, एक पाटो बिहानदेखि बेलुकैसम्म ए यो गरेर त्यो गरेर होइन, अब कति गर्नुहुन्छ होइन, भन्दा उहाँले चित्त दुख्ला, रिस उठ्ला। तर तपाईँहरू एकदमै छातीमा हात राखेर एउटा भगवान् सम्झेर सोच्नुहोस् त, ए सही गरिराख्नु भएको छ र होइन, जसले लिनुहुन्छ होइन अनि दिनुहुन्छ कि घरमा छोराछोरीहरू राम्रो पढ्न पाएका छैनन्, तपाईँको गिफ्टले गर्दाखेरि त्यो जसलाई दिनुहुन्छ त्यसका उनीहरूका छोराछोरी उनीहरूको लाइफस्टाइल हेर्नुहोस् होइन। हुन त गिफ्ट दिएकैले म यहाँ आइपुगेको हो र भन्ने खालको कुरा पनि आउला, जसले लिएर गर्नुभएको छ होइन, हिजो कहाँ हुनुहुन्थ्यो आज कहाँ हुने पनि त हुनुहुन्छ नि त होइन। आफ्नो मेहनत, आफ्नो पसिना, आफ्नो दुःख खानुको मजै अर्को हुन्छ क्या होइन। दुःख गरौँ, मेहनत गरौँ, परिश्रम गरौँ, मागेर नखाउँ अनि दिनेले पनि नदिउँ। यति दुःख गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ, घर परिवार होइन, आफ्नो आफन्त छोडेर बस्नुभएको हुन्छ, अनि दुनियाँलाई गिफ्ट दिँदै उडाएर बस्ने, छोराछोरीले पढ्न पाएनन्, वर्षमा एकचोटि मासु खान पाएका छैनन्, तपाईँले गिफ्ट दिएका ती अरूले चाहिँ दिने पछि चिकन तन्दुरी KFC खाइरहेका छन्। छैन दिमाग, सोच्नु पर्दैन। बुढी धरधरी रोएर दुनियाँका खेताला पाताला गरेर बसिरहेकी छिन्, बुढोले विदेशबाट पैसा पठाउँदैन, दुनियाँलाई गिफ्ट दिँदै ठिक्क छ। अलिकति दिमाग छैन कान्छा? कहिलेसम्म दिइराख्ने हो? रित्तिएन? भोलि त फर्केर त आउनुपर्छ त फेरि घरमा बुढी खोज्दै, अनि के गर्ने त्यतिखेर? छोराछोरीको भविष्य बिग्रियो है, राम्रो होइन। आफूले मेहनत गरेर खानुको आनन्दै अर्कै हुन्छ होइन। लिनेले पनि नलिउँ, दिनेले पनि नदिउँ, व्यक्तिगत चित्त कसैलाई पनि नदुखोस् होइन। पीडा परेकालाई थाहा हुन्छ नि त। अब आफ्नो बुढाले दिनै दिइरहेको देख्दा मरिँदैन, बौलाइँदैन। मै सोचौँ मेरो बुढा पनि विदेशमै हुनुहुन्छ, अरूको लाइनमा गएर ए डङरङ डङरङ गिफ्ट दिएको देखियो भने त अनि यहाँ बाँच्न सकिन्छ, मरिँदैन। छोराछोरी लिएर परिवारसँग कसरी बसेको छ आफू भने त थाहा हुन्छ नि त। 5 रुपियाँको मुठाको, 5 रुपियाँ मुठाको धनियाँमा पनि बार्गेनिङ गर्ने हामी नै हो। 2 रुपियाँमा पनि पछि ललिपप आउँछ छोरालाई छोरीलाई भनेर के लबर चिम्टी आउँछ, रिबन आउँछ स्कुल जाँदा बाँध्ने भनेर 2 2 1 1 रुपियाँको हिसाब गरिन्छ हौ। अलिकति 10 मिनटको बाटो छ भने पनि आ के चढ्नु हौ, 50 रुपियाँ 30 रुपियाँ के तिर्नु, जाउँ न त्यति हिँडेर एक्सर्साइज पनि हुन्छ, छोराले भोलि टिफिन खान्छ, छोरीले भोलि टिफिन खान्छ भन्ने खालको सोच लिएर हिँडिरहेको हुन्छ हौ। सबैजना हुँदैन नि त्यसरी हातै पसारेर बस्ने हुन्छ त भन्नु त। बुझिदिनुहोस् है, दुःख बुझिदिनुहोस्, कम गर्नुहोस् न कम गर्नुहोस्। बिहानदेखि बेलुका हेर्नु छोराछोरी घर परिवार दुःख पीडा कति हुन्छ होइन, के गरेर गर्नुहुन्छ मलाई थाहा छैन होइन। तर म गिफ्ट लिनेलाई भन्दा पनि म दिनेलाई भन्छु है, तपाईँहरू बन्द गर्नुहोस् क्या यो गिफ्ट दिन।
आमामामा, ए राम राम, त्यो देख्दा, मागेको देख्दा अनि उताबाट दिएको देख्दा त म त पैसा र भगवान् त अप्ठ्यारो ठाउँमा हुन्छ भन्छ नि त हौ। अनि यो लाइभभित्र हेर्दा त कति इजी कमाउनको लागि, हेर्नुहोस् त। ल त्यति भन्न आएको, गिफ्ट दिनेहरूलाई भनेको मैले विशेष गरेर। लिनेसँग पनि मलाई त्यत्रो धेरै भन्नु केही छैन होइन, दिमाग छ सबैको, आफै सोच्नुहोस्। परिवार छ, छोराछोरी छ, बुढाबुढी हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, सबैजना बेसारा कोही हुनुहुन्न। सोच्नुहोस् है, आफूले कमाएर खाएको फल चाहिँ कति मिठो हुन्छ भन्ने कुरा सोच्नुहोस् होइन। मागेकाले पुग्दैन, कहिल्यै पुग्दैन, 2-4 दिन होला, तर तपाईँलाई शान्ति चाहिँ कहिल्यै हुँदैन है, पोलिरहन्छ। अर्काको मेहनत, अर्काको परिश्रम, अर्काको पैसा, धन सम्पत्ति खाँदा चाहिँ तपाईँलाई 1-2 दिन होला चिल्ला गाडीमा हिँड्ने, खाने, केएफसी, बिरयानी, पिज्जा, बर्गर होइन, तर तपाईँको लास्टमा इन्ड अफ the day के भन्छ अङ्ग्रेजीमा, केही हुँदैन, हात लागि जिरो। आत्मसन्तुष्टि ठुलो कुरा हो। यति भन्न आएको। विदेशी दाजुभाइ, स्वदेशी दाजुभाइ, धेरै जस्तो दाजुभाइले दिएको देख्छु नि त गिफ्ट, बन्द गरिदिनुहोस् है, हात जोडेर बिन्ती गर्छु, बन्द गरिदिनुहोस्। गिफ्ट दिएकाले घरमा परिवार रुनु भएको छ, अलिकति सोच्नुहोस्, ठन्डा दिमाग लगाउने है त। यति भन्न आएको।